नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो धरान बजारको नजिकै 5 लाख दिँदा जग्गा पास हुने घडेरीहरू बिक्रीमा आएको छ। 150 घडेरी मध्ये अब 100वटा घडेरी जस्तो बाँकी छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा घर बनाएर बस्न मिल्ने ठाउँमा भएको 20 फिटको बाटोमा टच भएको 8 धुरदेखि 13 धुरको टुक्राहरू छ। हेर्नुहोस्, यति सुन्दर प्लोटिङमा भएको, हाइटमा भएको जग्गा छ। डुबान पनि नहुने भन्नुभएको छ। यति सुन्दर ठाउँमा 5 लाख रुपियाँ दिएर तपाईँले जग्गा पास गर्न सक्नुहुन्छ। 1 लाखदेखि 1,50,000 रुपियाँ धुरको घडेरीहरू छ। 100वटा घडेरी जुन बिक्रीमा आएको छ, 150वटा घडेरी मध्ये अब 100वटा घडेरी बाँकी छ भनेर भन्नुहुन्छ। सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिन्छ। किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ, फाइनेन्सको सुविधा पनि छ। सबै कुरा बुझेर हेरेर लिनु होला। पहिले म तपाईँलाई जग्गा देखाइदिनेछु। हेर्नुहोस्, यो बाटो हो, 20 फिटको बाटो र चतरा राजमार्ग पनि नजिक भएको एकदमै सुन्दर ठाउँमा भएको धरान बजार छ। यतापट्टि हेर्नु, धरान बजार पनि नजिकै छ। धरान इनरुवा रोड आउनुभयो भने 200 मिटरको डिस्टेन्समा भएको, हाइवेबाट 200 मिटर डिस्टेन्समा भएको प्लोटिङमा भएको जग्गाहरू छ। हेर्नुहोस्, यो सिमाना हो एकपट्टिको, त्यो सिमाना अब परै 7 बिघाको प्लोटिङ छ। हेर्नुहोस्, ठुलो प्लोटिङ छ। 8 धुरदेखि 13 धुरको टुक्राहरू छ। 20 फिटको बाटो, नम्बरी जग्गा। हेर्नुहोस्, 30देखि 40 फिट मुख राखेर पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको घडेरी छ। त्यो आली त्यहाँबाट सिमाना सुरु हुन्छ। हेर्नुहोस्, ठुलो बाटो छ, धरान इनरुवा रोडबाट नजिकै भएको घडेरी छ। हाइवेबाट चाहिँ 200 मिटरको डिस्टेन्समा भएको यो प्लोटिङमा भएको जग्गा। हेर्नुहोस्, यति सुन्दर जग्गाहरू छ। 1 लाखदेखि 1,50,000 धुरमा यो घडेरीहरू बिक्रीमा आएको छ। तपाईँले 5 लाख रुपियाँ दिएर तपाईँले जग्गा पास गर्न सक्नुहुन्छ। 50% फाइनेन्सको सुविधा पनि छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको घडेरीहरू तपाईँले धरान बजारको नजिकै, चतरा राजमार्ग पनि नजिकै, इटहरी कान्सोको पनि नजिकै र कालाबन्जरको पनि नजिकै सुनसरीमा सबैभन्दा सस्तो घडेरीहरू खोजिराख्नु भएको छ। लगानी गर्नको लागि अथवा घर भाडा बस्नको लागि भने तपाईँले यो घडेरी आएर हेर्न सक्नुहुन्छ। तपाईँलाई म कालाबन्जर चोकदेखि नै चतरा राजमार्गदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँलाई यो जग्गा मन पर्यो भने डाइरेक्ट जग्गा धनीलाई कल गर्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। 5 लाख रुपियाँ दिएर तपाईँले जग्गा पास गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो पूर्व पश्चिमको बाटो हो। यो बाटोमा उत्तर दक्षिणको मोडा भएको घडेरी छ र यतापट्टि यो लामो बाटो, यो पूर्व पश्चिमको उत्तर दक्षिणको बाटो हो। यो बाटोमा चाहिँ पूर्व पश्चिम मोडा भएको घडेरीहरू छ। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको जहाँबाट चाहिन्छ त्यहाँबाट तपाईँले छानेर लिन सक्नुहुन्छ। 8 धुरदेखि 13 धुरको टुक्राको घडेरीहरू छ। हेर्नुहोस्, यतापट्टि पनि पश्चिम मोडा भएको घडेरी छ र यता यो साइडमा राइट साइडमा पूर्व मोडा भएको। हेर्नुहोस्, घरहरू पनि बन्दैछ, तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा सुनसरीमा 5 लाखमा कुनै पनि ठाउँमा जग्गा आउँदैन भन्नुभएको छ। 5 लाख दिएर तपाईँले यहाँ जग्गा पास गर्न सक्नुहुन्छ र 50% फाइनेन्समा तपाईँले जग्गा लिन सक्नुहुन्छ। आधा पैसा दिएर जग्गा पास गरेर बाँकी किस्ता किस्ता गरेर पनि तिर्न सक्नुहुन्छ। हेर्नुहोस्, लामो भाकामा पनि लिन सक्नुहुन्छ, किस्ता किस्ता गरेर तिर्छु भन्दा पनि मिल्छ भनेर भन्नुभएको छ। सबै कुरा आफैले बुझेर हेरेर लिनु होला। हेर्नुहोस्, यो पूर्व पश्चिमको बाटो हो। यो बाटोमा उत्तर दक्षिण मोडा भएको घडेरीहरू छ। हेर्नुहोस्, परैसम्म छ। म त पछाडि गएर पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यता कालाबन्जर चोक बजार पनि नजिकै छ, धरान बजार पनि नजिकै छ, जमटोकी चोकको नजिकै, राजमार्गको नजिकै भएको 20 फिटको बाटो, नम्बरी जग्गा, 1 लाखदेखि 1,50,000 रुपियाँ धुरको घडेरीहरू छ। 150वटा घडेरी मध्ये अब लगभग 100वटा घडेरी बाँकी छ भनेर चाहिँ घर धमाधम बन्दैछ। तपाईँले राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर स्कुल कलेज बजार चोक सबै थोक नजिकै छ। स्कुल बसहरू पनि नजिकै आउँछ। हेर्नुहोस्, यो तपाईँको अर्को घर पनि बन्दैछ। देख्नुभयो, 20 फिटको बाटो, बाटले नकाट्ने, नम्बरी जग्गा, हाइटमा छ जग्गा, डुबान पनि नहुने भन्नुभएको छ। तपाईँले वरिपरि आएर बुझ्नु होला यहाँको विषयमा र यो घडेरी आएर छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो पनि 20 फिटको बाटो छ, उत्तर दक्षिणको पूर्व पश्चिमको बाटो हो। यसमा उत्तर दक्षिण मोडा भएको घडेरी छ। हेर्नुहोस्, जहाँबाट चाहिन्छ त्यहाँबाट तपाईँले छानेर लिन सक्नुहुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको तपाईँले थोरै बजेट छ भने 5 लाख रुपियाँ जग्गा पास गरिदिने कुरा गर्नुभएको छ र बाँकी किस्ता किस्ता गरेर पनि तपाईँले फाइनेन्समा लिन सक्नुहुन्छ यो घडेरीहरू। हेर्नुहोस्, सुन्दर ठाउँमा भएको घडेरी, सुनसरीमा सस्तो घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्नु होला। हेर्नुहोस्, घर बन्दैछ, देख्नुभयो। तपाईँले यसरी राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। तपाईँसँग थोरै बजेट छ र सुनसरीमा घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्नु होला। यो नम्बरी जग्गा हो, 20 फिटको बाटो छ, बाटोले काट्दैन। हेर्नुहोस्, परैसम्म छ प्लोटिङ, त्यहाँसम्म गएर देखाइदिन्छु, यतापट्टि परसम्म पुगेर देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँले बुझिहाल्नुहुन्छ। तपाईँलाई म यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु र डाइरेक्ट जग्गा धनीलाई कल गर्नु छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, अर्को बाटो त्यहाँ पनि छ, पूर्व पश्चिमको बाटो। हेर्नुहोस्, त्यो बाटोमा पनि उत्तर दक्षिण मोडा भएको घडेरी छ। यताबाट यो बाटो पनि आउन सक्नुहुन्छ तपाईँ, धरान इनरुवा रोडबाट यो बाटो, यो प्लोटिङको बाटो पनि आउन सक्नुहुन्छ र पल्लो बाटो पनि आउनुहुन्छ। म पल्लो बाटोमा देखाइदिनेछु। हेर्नुहोस्, धरान बजार पनि नजिकै छ। एकदमै राम्रो ठाउँमा सुनसरीमा थोरै बजेट छ र राम्रो घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेरेर बुझेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, घर धमाधम बन्दैछ, यसरी तपाईँले घरमा आएर बस्न सक्नुहुन्छ। यहाँनिर हाइटमा भएको जग्गा छ, डुबान पनि नहुने भन्नुभएको छ। म तपाईँलाई अझै लास्टसम्म पनि गएर देखाइदिनेछु, परसम्म पुगेर देखाइदिनेछु। एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। कालाबन्जर बजार पनि तपाईँलाई देखाइदिएर यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, थोरै एडिट गरेर देखाइदिन्छु। हेर्नुहोस्, परैसम्म छ। तपाईँले यहाँनिर उत्तर दक्षिण मोडा भएको घडेरीहरू लिन सक्नुहुन्छ। पूर्व पश्चिमको घडेरीहरू पनि छ। 30देखि 40 फिट मुख राखेर 50देखि 70 80 फिट लम्बाइ भएको 8 धुरदेखि 13 धुरको टुक्राहरू छ। हेर्नुहोस्, त्यो सिमाना हो पल्लो आली। हेर्नुहोस्, सबै पर्छ। 7 बिघाको प्लटिङ हो। 150वटा घडेरी छ भनेर भन्नुभएको छ। त्यसमा 50वटा घडेरी जस्तो बिक्री भएको छ भन्नुभएको छ। अब 100वटा घडेरी बाँकी छ। तपाईँले होलसेलमा पनि लिन सक्नुहुन्छ। 4वटा 5वटा लिनलाई चाहिँ दाममा मिलाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, त जमठोकी चोक छ, चतरा राजमार्ग पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल कलेज बजार चोक सबै थोक नजिकै छ। हेर्नुहोस्, परसम्म त्यहाँसम्म पुग्छ सिमाना, पल्लो आलीसम्म पुग्छ सिमाना। देख्नुभयो, यति सुन्दर ठाउँमा भएको एकदमै हाइटमा भएको जग्गा छ। हेर्नुहोस्, तपाईँसँग थोरै बजेट छ र राम्रो ठाउँमा सस्तोमा जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो घरले आएर हेर्नु होला। हेर्नुहोस्, कालाबन्जर चोकदेखि जमटोकी चोक हुँदै यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, यो कालाबन्जर हो। हामी काठमाडौँ विमान हुँदै चतरा हुँदै कोशी पुल भएर चतरा हुँदै इटरी कान्छोकतर्फ आइरहेको छौँ। यसै यो पूर्व पश्चिमको यो धरान चक्करघटी जाने बाटो हो, धरानबाट चक्कर जाने बाटो हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट सुनसरी कालाबन्जर भनेर आउनुभयो भने कालाबन्जरबाट यो चतरा राजमार्ग हो दक्षिणतर्फ। हेर्नुहोस्, सुनसरी कालाबन्जरबाट दक्षिणतर्फ लगभग 300 मिटर आएपछि तल्लो जमटोकी आउँछ। हेर्नुहोस्, यो तल्लो जमटोकी हो। यो बाटो जुन देखिएको बाटो उत्तर दक्षिणको बाटो धरान इनरुवा हो, धरान इनरुवा जाने बाटो हो। अगाडि कान्छोक छ। त कान्छोकबाट आउँदाखेरि चाहिँ तल्लो जमटोकीबाट शिव मन्दिरबाट पश्चिमतर्फ यो इनरुवा जाने बाटो। हेर्नुहोस्, यो बाटो लगभग 200 मिटर आएपछि तपाईँले प्लोटिङ देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, लगभग 200 मिटर दक्षिणतर्फ इनरुवा जाने बाटो आउनुभयो भने धरान इनरुवा रोड हो यो। जमटोकीबाट तल्लो जमटोकीबाट 200 मिटर आउनुभयो भने तपाईँले प्लोटिङ देखिहाल्नुहुन्छ। त्यो देखेको प्लोटिङमा भएको घडेरीहरू छ। हेर्नुहोस्, दुईवटा घर बन्दैछ, तपाईँले बाटो ठुलो बाटोबाट देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। सुनसरी बरा क्षेत्र 4 कालाबन्जर जमटोकी भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 150वटा घडेरी मध्ये अब 100वटा घडेरी बाँकी छ। 20 फिटको बाटो छ। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 8 धुरदेखि 13 धुरको टुक्रा छ। 1 लाखदेखि 1,50,000 धुरको घडेरीहरू छ। तपाईँलाई जहाँबाट चाहिन्छ त्यहाँबाट छानेर लिन सक्नुहुन्छ। 50% फाइनेन्सको सुविधा पनि छ। 10 लाखको घडेरी लिनुभयो भने 5 लाख रुपियाँ जग्गा पास हुने कुरा गर्नुभएको छ र बाँकी फाइनेन्समा तपाईँले किस्ता किस्ता गरेर तिर्न पनि सक्नुहुन्छ। सबै कुरा आफैले बुझेर लामो भाकामा लिन सक्नुहुन्छ। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन। Thank you, like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.